सो हेलो, होइन, यो स्क्रिनसट हेर्नु है पहिला। यो स्क्रिनसटलाई राम्रोसँग हेर्नु, एउटा यो छ अनि अर्को यो छ हैन। अनि गाइस, मैले तपाईहरुलाई भनिरहेको थिएँ हिजोको भिडियोमा, जुन यो वाला भिडियो है, कहाँ गयो आउँदैन त, तान्छु आउँछ। यो भिडियोमा मैले तपाईहरुलाई भनेको हो कि त्यो भिडियो फुल वाच गरेर अनि मलाई वाट्सएपमा फोटो पठाउनु भनेर, अनि त्यसपछि के गर्नु पर्दैन, म सब्स्क्राइबर दिन्छु भनेर। तर तपाईहरुलाई मजाक लाग्यो होला। तर यो भाइहरू भिडियोमा आएर कमेन्ट मात्रै गर्नुहुन्छ, वाट्सएपमा म्यासेज चाहिँ गर्नुहुन्न क्या। त्यहाँ चाहिँ त्यो भिडियोलाई फुल वाच गरेर स्क्रिनसट चाहिँ पठाउनु न मलाई पहिला, त्यसपछि सब्सक्राइबर दिनुपर्ने काम मेरो, म दिन्छु तपाईहरुलाई कसरी दिनुपर्ने हो। यो वाला स्क्रिनसट हेर्नु, यो पहिला कति त्यो सब्सक्राइबर थियो, अहिले कति भइसकेछ। यसमा मैले धेरै काम पनि गरेको छैन, कम्तीमा नि 10-11 मिनट जति काम गरेको छ त्यसमा। अहिले यति सब्सक्राइबर भइसकेको छ। आउने दिनमा 10-15 दिनमा यो च्यानलमा सब्सक्राइबर 100% 1K हुन्छ। त्यसपछि वाच टाइमको लागि नि काम चलिरहेको छ। अनि त्यसपछि वाच टाइम कम्प्लिट भइसकेपछि अप्लाई गर्ने ठाउँ त आइहाल्छ हैन। त्यसपछि अप्लाई गरिसकेपछि चाहिँ अब मोनेटाइज हुन्छ, त्यसपछि चाहिँ इन्कम आउन सुरु। त्यसपछि चाहिँ मेरो पछाडि ब्याग छ हैन, डिस्टर्ब गरिरहेछ। अनि गाइज, वाट्सएपमा चाहिँ इनबक्समा आउनु के, इनबक्समा त्यहाँ चाहिँ राम्रो कुरा हुन्छ। अब यहाँ सबै कुरा भन्न मिल्दैन त वा युट्युबमा, तपाईहरुलाई आफैलाई थाहा हुन्छ, कम्युनिटी गाइडलाइन स्ट्राइक दिन्छ, अनि च्यानल पनि के भन्छ डिमोनेटाइज गरिदिन्छ कि स्ट्राइक भएर मोनेटाइज गर्ने अप्सन आउँदैन। अति नै भयो भने त 10-15 दिनसम्मै बन्द गरिदिन्छ लाइभ आउन, भिडियो अपलोड गर्न। तपाईहरुलाई आफैलाई थाहा होला युट्युबमा काम गरिसकेपछि, यतिको त थाहा हुनुपर्ने हो, हुन्छ पनि सबलाई। तर यो स्क्रिनसटलाई चाहिँ ध्यानले हेर्नु है, यसमा मैले धेरै काम गरेको छैन, कम्तीमा नि 9-10 मिनट जति काम गरेको छ। अहिले यसमा यति सब्सक्राइबर भइसक्यो। अनि यो वाला चाहिँ के भन्छ, अस्ति भर्खर मलाई फुल भिडियो वाच गरेर अनि युट्युबमा सरी वाट्सएपमा चाहिँ स्क्रिनसट पठाउनु भएको थियो। अनि त्यसपछि मैले हेरेँ अनि ल ठिकै छ, मलाई यस्तो यस्तो दिनु न, के भन्छ युट्युबको एड्रेस लाएर नाम दिनु न, त्यसपछि तपाईँको काम हुन्छ, ढुक्क बस्नुहोस्। अनि गाइस, यो भिडियो है, यो मेरो जुन यो छ नि, यो भिडियोलाई चाहिँ गएर हेर्नु न, यसमा के के भनिरहेको छ, अनि त्यही हिसाबले काम गर्नु, अनि छिटै हुन्छ, तपाईँलाई नि सजिलो हुन्छ। अनि मैले भनेको कुरा नि खै बुझिराख्नु भएको छ कि छैन, तर बुझ्नुपर्ने हो युट्युबमा काम गरिसकेपछि त। अनि अर्को जुन यो वाला स्क्रिनसट मैले पहिला देखाएको थिएँ, यो चाहिँ कमेन्टमै भन्नुभएको थियो, मलाई पनि हेल्प गर्नु न प्लिज भनेर। अनि यिनको सब्सक्राइबर सुरुमा 13वटा थियो। यो च्यानलमा नि मैले धेरै काम गरेको छैन, 10देखि त्यही 10-15 मिनट जति गरेँ। अहिले उनको सब्सक्राइबर यति भइसकेको छ। अलिक ध्यानसँग हेर्नु है यो स्क्रिनसट। अनि तपाईँहरूलाई नि चाहिएको छ भने चाहिँ वाट्सएपमा के भन्छ त्यो मैले देखाएको भिडियो चाहिँ हेरेर हैन, फुल वाच गरेर त्यसपछि वाट्सएपमा एन्डिङ पोइन्टमा गएर त्यसलाई स्क्रिनसट हानेर अनि मलाई पठाउनु, त्यसपछि काम म गर्छु। अब तपाईँहरूलाई कति सब्सक्राइबर चाहिएको छ हैन, अब त्यही हिसाबले वाच गर्नु, अरू त छैन भने चाहिएको अब तपाईँहरूको मर्जी। अब म यसमा धेरै बोल्नु पाएन हैन, तर तपाईँहरूको हेल्प गर्न खोजेको हो। अब को कसले मेरो भिडियो देख्छ, चाहिएको छ भने वाट्सएपमा चाहिँ अनिवार्य म्यासेज गर्नु हैन। वाट्सएप नम्बर त्यो यो वाला भिडियोको डिस्क्रिप्सन बक्समा छ, त्यहाँबाट नम्बर टिप्नु अनि मलाई इनबक्समा म्यासेज गर्नु कि मलाई पनि चाहिरहेछ, हेल्प गर्नु भनेर। अनि म नि तपाईँहरूलाई हेल्प गर्न नै आएको, अरू के नै भन्नु र। अनि भिडियो चाहिँ कस्तो आइरहेछ, सफा आइरहेछ कि नै, आवाज कस्तो छ। अनि म चाहिँ अहिले बसिरहेको छु हैन, यहाँनिर अलिक पार्क जस्तो छ, पार्क त होइन, यहाँ रुखहरू रोपेको छ, अलिक राम्रो राम्रो टाइपको माहौल भइरहेछ यहाँनिर, बाहिर देख्न सक्नुहुन्छ यहाँनिर।
यो रुखहरू छ, धेरै छैन, एक, दुई, तिन, चार लाइनको छ होइन उतासम्म। उता पछाडि चाहिँ हस्पिटल छ। अनि म बसिरहेको ठाउँ चाहिँ उता अगाडि समुद्र छ क्या, त्यहाँ पुरै कति लामो ब्रिज छ, दुनियाँको सबभन्दा लामो ब्रिज यहीँ छ भन्छ, यहाँबाट चाहिँ देखिने रहेछ क्या। अनि गाइस, अनि यो भनेको कुरामा चाहिँ अलिक केयर गर्नु है, ख्याल गर्नु। अनि वाट्सएपमा चाहिँ अनिवार्य म्यासेज गर्नु। वाट्सएप चलाउनुहुन्न? चलाउनुहुन्छ होला नि, युट्युब च्यानल चलाउने मान्छेले वाट्सएप चलाउँदैन त। त्यो हिजो पोस्ट गरेको भिडियोमा डिस्क्रिप्सन बक्समा नम्बर अलरेडी छ क्या, त्यहाँ गएर नम्बर टिप्नु होइन, अनि म्यासेज गर्नु मलाई। अनि त्यो मैले भनेको यो भिडियो चाहिँ फुल वाच गर्नु होइन, एकचोटि हुन्छ कि दुईचोटि हुन्छ, फुल वाच गर्नु। अनि मलाई चाहिँ म्यासेज पठाउनु स्क्रिनसट लाएर, म चाहिँ यहाँ स्क्रिनसट लगाइदिने छु होइन, राम्रोसँग हेर्नु होला। अनि यो भिडियो चाहिँ यहाँ एन्ड गर्छु। के कस्तो लाग्यो अनि मनमा के के चलेको छ कमेन्टमा भन्नु होला यो भिडियोमा। अनि लाइक, सेयर, सब्सक्राइब पनि गर्नु होला। सो गाइस, भिडियो चाहिँ यहीँ एन्ड गर्छु। टाटा, बाई बाई।